हेलो नमस्कार है सबैजनालाई मेरो नयाँ ब्लगमा चाहिँ अब भाँडाकुँडा के किचनको विषयमा म आज तपाईहरुलाई थोरै जानकारी दिन चाहन्छु है। सबैजना लेडिजहरू अथवा जेन्ट्सहरू जति पनि रोमानिया आउँदै हुनुहुन्छ, रोमानिया आउन चाहनुहुन्छ अथवा एप्लाई गर्नेको प्रोसेसमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो महत्त्वपूर्ण हुनसक्छ है। यो भिडियो स्किप नगरिकन हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ आज हजुरहरूलाई किचनको विषयमा के के चाहिँदो रहेछ, के के ल्याउँदाखेरि ठिक हुँदो रहेछ, हामीलाई आवश्यकता के के सामानको पर्दो रहेछ त्यो भन्न खोजेको है। जस्तै अब मैले फिल गरेँ, हामी चाहिँ ग्रुपमा आउँदाखेरि खाना चाहिँ बस्न कम्पनीकै भनेर आएको हो आउनलाई चाहिँ, अनि बस्न पनि दिने खाना पनि दिने। खाना दिने भनेको कस्तो भने उनीहरूले खाना बनाएर दिने होइन कि हामीलाई पैसा दिन्छ खानाको लागि, अनि खाना चाहिँ आफैले बनाएर खानुपर्छ। प्राय कम्पनीहरूमा, कुनै कुनै चाहिँ अब मेसमा हुन्छ होला, तर प्राय कम्पनीहरूमा मैले सुनेअनुसार साथीभाइ यताउता सबै सुनेअनुसार चाहिँ खाना चाहिँ आफैले बनाएर खानुपर्छ। त्यो भएको कारणले हामी चाहिँ आउँदाखेरि मैले भोगेको चाहिँ मैले 5जनाको ग्रुपमा एउटा कुकर हामीले किनेको थियौँ कि साथीहरू। अनि त्यो किन्दाखेरि चाहिँ अब एकै ठाउँ राख्छ भन्ने छैन नि त। हामीले चाहिँ के सोच्यौँ भने लेडिजहरूलाई म्यामले के भन्नुभएको थियो मेन पावर भन्दै लेडिजहरूलाई एउटा ग्रुप, जेन्ट्सलाई एउटा ग्रुपमा राख्छ, खाना खाने चाहिँ एकै ठाउँमा हो भनेर भन्नुभएको थियो। त्यो अनुसारले चाहिँ हामीले त्यसो हो भनेदेखि हामी एउटा कुकर लैजाऊँ न त, अरू साथीहरूले पनि ल्याउँछ, हामीले एउटा कुकर लैजाऊँ भनेर एउटा कुकर हामीले ग्रुपमा लिएको। तर सबैजना छुट्टा छुट्टै रुममा राख्दो रहेछ कि। अब जस्तै ग्रुप छुट्याएर हामी त लेडिजहरू 7जना थियौँ, 7जनामा अब एकै ठाउँ राख्दाखेरि 2-3 महिना त एकै ठाउँ राख्यो पनि तर समस्या आयो, प्रब्लमहरू धेरै आयो, बाथरुमदेखि लिएर हरेक कुराहरूमा प्रब्लम भयो। अनि त्यो भएको भएर चाहिँ हामीलाई ग्रुप छुट्याइदियो। ग्रुप छुट्याउँदाखेरि म चाहिँ अर्कै ग्रुपमा परेँ। अनि 5जनामा 4जना उहाँहरू एकजना एक ठाउँमा पर्नुभयो, म अर्को ग्रुपमा परेँ, किनकि मिल्दै मिलेन। अनि त्यो हिसाबले चाहिँ अर्को ग्रुपमा पर्दाखेरि कुकरको समस्या आयो कि छन त साथीहरूको कुकर थियो, दुईवटा सिङ्गल सिङ्गल थियो, तैपनि आफ्नो अब भोलि पनि यहाँ पनि छुट्याएर अर्को ठाउँ लाँदाखेरि त अनि आफूलाई त चाहियो नि त पर्सनली सामानहरू के के लिएर आउनु भने पहिलो कुरो त कुकर लिएर आउनु है। कुकर पाउन त यहाँको कुकरहरू पाउँदो रहेछ, तर उतातिरको जस्तो हुँदैन, पैसा पनि म्याक्सिमम् हुन्छ क्या। मेन सिटीमा बुकारेस्टमा चाहिँ हरेक सामानहरू पाउँछ होइन, जस्तै खानेकुरादेखि लिएर हरेक कुरा के पाइन्छ, भाँडाकुँडा नि सबै पाइन्छ, तर टाढा छ हाम्रो चाहिँ सिटीभन्दा, मेन सिटीभन्दा धेरै टाढा छ। अनि पाए पनि किन्नलाई समस्या नै छ कि धेरै नै महँगो हुन्छ। त्यो भएको भएर तपाईँहरूले कुकर एउटा लिएर आउनु है, एकदम नबिर्सिकन। अब कतिजना आउँदै हुनुहुन्छ सल्लाह गरेर पर्सनल पर्सनल कुकर चाहिँ लिएर आउनु के। जस्तै अब म मिलेर खान्छु, अब हामी दुईजना यो गरौँ तिनजना यो गरौँ भनेर चाहिँ नगर्नु, त्यो चाहिँ मैले भोगेको। त्यो चाहिँ पर्सनल सामान लिएर आउनु। जस्तै अनि प्लेटहरू आउने बित्तिकै कम्पनीहरूले दिन्छ है, खानेकुरा भाँडाकुँडा यताउता दिन्छ, दिन त हाम्रो कम्पनीमा चाहिँ दियो, अब कम्पलसरी दिन्छ भन्ने चाहिँ छैन, अब आफूले किन्न पनि पर्न सक्ने हुन्छ, हाम्रोमा चाहिँ दिएको थियो। अनि खाना खाने प्लेट पनि सानो सानो थियो कि, त्यही भएर एउटा थाल चाहिँ लिएर आउनु के, एउटा थाल लिएर आउनु, अनि खाना खाने प्लेट एउटा लिएर आउनु आफ्नो, अनि एउटा कुकर चाहिँ लिएर आउनु। प्लस अर्को के भन्छ कपडा धुने साबुन लिएर आउनु है। कपडा धुने साबुन जस्तै अब 4-5वटा, अब पछि पछि त हामीले किन्न सकिन्छ, तर महँगो चाहिँ महँगो हुन्छ कि यहाँ, उहाँको जस्तो सस्तोमा चाहिँ पाइँदैन। कपडा धुने साबुन 2-4वटा, भाँडा धुने साबुन पनि राखेर त्यति चाहिँ लिएर आउनु होला तपाईँहरूले भन्न चाहन्छु म चाहिँ। त्यो हो, अब प्रत्येक हप्ता भ्लग बनाउँछु भन्दाखेरि अब कहिले के समस्या कहिले के समस्या भइरहन्छ नि त, अनि त्यो भएको भएर प्रत्येक हप्ता बनाएर हाल्न नसके पनि सम्झेको बेलामा भ्याएको बेलामा चाहिँ भ्लग बनाउने कोसिस गर्छु। तपाईँहरूलाई चाहिँ मेन चाहिँ त्यही भाँडाको विषयमा जानकारी दिन खोजेको हो। अनि जस्तै लेडिजहरू जति पनि हुनुहुन्छ नि लेडिजहरू, उहाँहरूले चाहिँ अब आफूले चाहिने सामानहरू, पर्सनल चाहिने सामानहरू हुन्छ नि, जस्तै मेकअपको सामानदेखि लिएर हरेक कुराहरू, त्यो पनि अब केही समयको लागि 5-6 महिनालाई पुग्ने जति चाहिँ लिएर आउनु भन्न चाहन्छु म चाहिँ। पाउन त पाइन्छ है, अब त्यही सामानहरू कति भइरहेको हुन्छ हामीले देख्दैनौँ कि, अब के लेख्या हो त्यो पनि थाहा हुँदैन, भाषा नै अलग भएपछि त सामानहरू त पाउने तर थाहा नै नहुने कि यो सामानले यो काम गर्छ, यो सामान लिएर हामीले यो काम हुन्छ भनेर भन्ने, त्यो चाहिँ आफूले देख्यो भने आफूले देखिरहेको सामानहरू चाहिँ ल यो चाहिँ यसको लागि युज हुन्छ है भन्ने थाहा हुन्छ, नत्र पर्सनली अब यो सामान चाहिँ थाहा हुँदैन कि प्याकेटभित्र भएको सामानहरू चाहिँ के लेखा भन्ने थाहा नै हुँदैन। त्यो भएको भएर चाहिँ तपाईँहरूले लेडिजहरूले चाहिँ पर्सनल कुराहरू चाहिँ लिएर आउनु, मेकअपदेखि लिएर हरेक कुराहरू बुझिहाल्नुभयो। त्यो सामानहरू चाहिँ केही समयको लागि साल 6 महिनाको लागि भए पनि तपाईँहरू लिएर आउनु। लगेज छ भनेदेखि, हाम्रो त लगेज थिएन, हाम्रो 22 केजीको लगेज थियो, ह्यान्ड क्यारी 7 केजी थियो। तपाईँहरू चाहिँ लगेज छ भने चाहिँ प्रायः जसो टर्कीकोमा चाहिँ लगेज बढी नै हुन्छ भन्ने सुनेको छु। लगेज टन्न छ भने चाहिँ सामानहरू चाहिँ लिएर आउनु भन्न चाहन्छु म चाहिँ। खानेकुरा त अब भइहाल्यो, मैले अस्तिको भ्लगमा नि हालेको थिएँ, मरमसलादेखि लिएर खुर्सानी पनि, खुर्सानी चाहिँ अब हरियो खुर्सानी चाहिँ पाइन्छ, पिरो पनि हुन्छ, कुनै कुनै खुर्सानीहरू पिरो पनि हुन्छ, तर सुकेको धुलो खुर्सानी चाहिँ मैले देखेको छैन है, त्यो पनि सायद छ होला कि, तर मैले देख्दिनँ। अनि खुर्सानीमा एउटा कश्मिरी मिर्च के गाइज, अब जस्तै अब हामी कहिलेकाहीँ पकौडाहरू बनाएर खान खोज्छौँ नि त, कहिलेकाहीँ त नेपालतिरको खानाको टेस्ट लिन मन लाग्छ नि त, त्यो लाग्दाखेरि चाहिँ अहिले अस्ति मैले भोगेको कि मैले अस्ति रोस्ट बनाउँछु भने है, अनि कुखुरा चिकनहरू लिएर बनाएर राख्छु मसला मोलेर भनेको सेतै भयो कि, कस्तो हेर्दै आँखालाई नराम्रो कि अब। अनि अलिकति कश्मिरी मिर्च पनि 2-4 प्याकेट थोरै त्यसमा हाल्न पाएको भए मैले राम्रो हुन्थ्यो, त्यही भएर 2-4 प्याकेट कश्मिरी मिर्च पनि लिएर आउनु होला, कहिलेकाहीँ काम लाग्छ। मसला त भइ नै हाल्यो, अनि गरम मसलाहरू अलिअलि त्यति लिएर आउनु होला भन्न चाहन्छु म चाहिँ।